उठाउँदै उठाउँदै हाम्रो बाटो यो हो, हाम्रो मार्ग यो हो, महागुरुले चित्रण गरेको बाटो यो हो र गर्नुपर्ने काम यो हो, मान्छे भएर गर्नुपर्ने काम यो हो भनेर सिकाउँदै ल्याउँदा बल्ल बल्ल अलिकति मान्छे बनिनुभयो
त्यो पैसा है, तर तपाईँहरू दिनुभयो
र यो थलोमा अहिले यो स्थितिमा उहाँ पुग्नु भएको छ।
त्यसलाई पिटाइ सोध्नु नि, अहिले दुईजनालाई पाउनु सोध्नु अहिले है, त्यो कहाँ बुझेको जस्तो
र हामी सँगै हिँड्यौँ, सँगै बस्यौँ, सँगै खायौँ। 2036 सालमा जनमत सङ्ग्रह घट्यो घटना। त्यति बेला एउटै कोठामा छौँ हामी। म सम्झाउँछु, ऊ त्यति बेला अञ्चल सभापति हुनुहुन्थ्यो, ठुलो साँडे। अनि हामी साथमा छौँ। अनि अञ्चल सभापति हुँदाखेरि होइन, बहुदल राजाबाट हुकुम भयो कि बहुदल रोज्ने हो कि निरदल रोज्ने हो भन्ने कुरा आउँदाखेरि हामी चाहिँ अब बहुदलैपट्टि जानुपर्छ, किन अब राज संस्थाले हामीलाई अलिकति राज संस्थाले हामीलाई दबाएको छ, त्यस कारणले बहुदलपट्टि जानुपर्छ भने म ऊ अञ्चल सभापति ऊ पञ्चरहेला गरेर चाहिँ पञ्चपट्टि जानुपर्छ भन्ने भयो। त्यसरी हामी बाँड्दै पनि आएको छौँ। तर पनि धर्म चाहिँ हाम्रो यो हो, छोड्नु हुँदैन भनेर मैले उहाँले धेरै शिक्षा दिएँ, धेरै कुराहरू बताएको छु उहाँले, धेरै कुराहरू पनि उसलाई अलिक थाहा छ। तर श्रीमाजी यस्तो उहाँको हेबिट चाहिँ के छ भन्दाखेरि तानेर लिएर जुवा लगाएपछि मरिमरि जुवा तान्छ, छोडेपछि त छोडेर भागिहाल्छ, कता जान्छ। उहाँमा त्यस्तो गुण एउटा रहेको थियो। अनि काम त गर्ने त है, जुवा लगाएपछि तान्थ्यो मरिमरि, तर छोडेपछि आउँदैन थियो क्या। अनि मैले श्रीमाजी त्यसो होइन भनेर सम्झाउँथेँ, तर उहाँले अब खानेकुराहरू के केहरू सबै खान्थे। अनि त्यसले गर्दाखेरि मैले त्यसलाई पनि छोडाउने कोसिस गरेँ। कोसिस गरेर म सफल भएँ। सफल भएपछि हाम्रो कामहरू धेरै अगाडि बढेर आयो, हाम्रो विवेक विचारहरू धेरै अगाडि बढेर आयो, हाम्रो धर्म पनि बढ्यो भन्नु पर्यो। र आजसम्म हामी सँगै छौँ र उहाँले गरेको कृतिहरू अब हामीले यो सङ्ग्रहालयहरू, उहाँको एउटा प्रतिष्ठानको सङ्ग्रहालयहरू निर्माण भएको छ। यसमा पछि गएर किराँत सन्तति मात्र नभएर अरू सबै जातिहरूले पनि अध्ययन गर्छ। यो महत्त्वपूर्ण सम्पत्ति हो। आखिरी मान्छे भएर जन्मेर लानु त केही पनि छैन। एक दिन त हामी जान्छौँ, यो पृथ्वी छोड्छौँ, त्यति बेला के छ भन्दाखेरि एउटा कीर्ति, एउटा नाम, एउटा कीर्ति रहन्छ र कीर्ति र नाम रहन्छ। त्यो पढेर मान्छे विद्वान पनि हुन्छ, डक्टर पनि हुन्छ, हरेक हुन्छ। र त्यसले गर्दाखेरि आजको एउटा उपयोगी आज हामीले एउटा यो सङ्ग्रहालयलाई हामीले उद्घाटन मौका पाउँदाखेरि मलाई आफै खुसी लागेको छ। र मेरो चेलाहरूबाट चाहिँ यस्तो एउटा प्रगतिहरू हेर्नु पाउँदा मलाई खुसी लागेको छ। र म पनि अब कार्यक्रममाथि छ, त्यसले गर्दाखेरि म एकछिन पूर्व झरेको, अघि नै झर्नुपर्ने, तर के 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 अलमलायो, त्यसले गर्दाखेरि ढिलो झऱ्यो। र तपाईँ हामी, म के भन्छु भने तपाईँ हामी सम्पूर्ण एउटा सत्मार्गमा लाग्नुपर्छ, सतविवेकमा लाग्नुपर्छ। हामी आध्यात्मिकवादले चाहिँ चेतनाको पछाडि, हाम्रो चेतनाको खोजीमा हामी जन्मेका हुन्छौँ र चेतना कस्तो हो, यो चिज के हो भन्ने कुरा पत्ता लगाउने कुरामा वैज्ञानिक सोच नै हामीले अध्ययन गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले यो गर्नुपर्छ, यो गर्ने काम हो। र म यहाँ स्वर्गद्वारीको हाम्रो फलारी बाबाज्यूहरू आउनु भएको छ, उहाँ स्वामीज्यूहरू आउनु भएको छ र यो पनि मलाई विरक्त लाग्छ सोच्दाखेरि। हाम्रो महागुरुको टाइममा महागुरु सिलौटी लौडे बस्नुहुन्थ्यो, त्यहाँ गाई कराएको चाहिँ महागुरुले सिलौटीमा सुन्नुभयो।
स्वर्गद्वारीमा गाईहरू बिजोग गोलो भएन भनेर हामीले आनाबाना पैसा जम्मा गरेर, हाम्रो बोजू बाजेहरूले पैसा जम्मा गरेर नुनको लागि पैसा उठाएर त्यो स्वर्गद्वारीमा पठाएका छौँ। र हाम्रो इतिहासमा छ र विराट वैराग्य लाग्छ त्यो सोच्दाखेरि। त्यसले गर्दाखेरि मेरो पालामा पनि लु गरौँ न त हो भनेर 10,000 चाहिँ मैले छुट्याइदिएको छु र त्यो त्यहाँको रेकर्डमा अवश्य देखिन्छ होला भन्ने मैले आशा नै गरेको छु। यो नेपालमै हो। यो नेपाल र भारतमा चाहिँ योगी पुरुषहरू जन्मिने जग्गा क्या। पहिला कृष्ण पनि त्यही जन्म्यो, राम पनि त्यही जन्म्यो र महागुरु बुद्धहरू पनि अब यहीँ जन्म्यो। त्यस्तो ठल्लो हुनाले यो सम्पत्ति चाहिँ हामीले जान्नुपर्छ। बुद्ध लुम्बिनीमा जन्म्यो, बुद्ध धर्म विश्वमा प्रचार भएर गयो, नेपालमा त्यसको मान्यता छैन। र बुद्धको श्री शान्ति भन्ने के चिज हो भने संसारले चिन्यो। त्यस्तै महागुरु यहाँ जन्मिया छ, महागुरुले के गरेको छ त्यो कुरा सबैले अनुसन्धान गर्नुपर्छ र पत्ता लगाउनुपर्छ। त्यो चिज मानवको लागि उपयोगी चिजहरू, उपयोगी ज्ञानको चेतनाहरू त्यहाँ भनेको छ, बताएको छ, त्यसको खोजी हामीले गर्नुपर्छ। अब महागुरुको सँग कुरा गर्ने हो भने महागुरु रविमा घुमी घुमी शिक्षा दिन्थ्यो। अहिले रविका किराँत राई दाजुभाइहरू विश्वमा जान्छन्, कम छैन अहिले। र महागुरुलाई आशीर्वाद दिएको थलोहरूमा कम छैन मान्छे। अब यी हाम्रो पूर्व सभामुख सुभाष नेम्बाङजीको बाजेले चाहिँ महागुरुले सघाइरहन्थ्यो गोप्य रूपमा र त्यो आशीर्वादले गर्दा अहिले अब सुभाष नेम्बाङजी त्यो थलोमा पुग्नुभयो। र पहिला शेरबहादुर लाउतीको पालामा महागुरुको सेवा शेरबहादुरले साह्रै गर्नुभएको थियो। त्यो शक्तिले गर्दा पद्मसुन्दर लाउती पञ्चायतको पालामा, राजतन्त्रको पालामा गृहमन्त्री भयो। यो त एउटा त्यस्तो एउटा आशीर्वाद चाहिन्छ क्या मान्छेलाई। त्यसले गर्दाखेरि केही न केही त आशीर्वाद चाहिएको हुनुपर्छ, केही न केही खेती लगाएको हुनुपर्छ। र त्यस कारणले अब देशमा अहिले जति पनि हामी ठुला बडाहरू भएका छन्, यिनीहरूको पूर्वमा चाहिँ बाबुआमाले केही न केही त गरेको हुन्छ र त्यो थलोमा पुगेको हुन्छ। अहिले शासन चलाइराखेका छ, कानुन बनाइराखेका छ, त्योभित्र हामी बसेका छौँ, सबै बसेका छौँ, मान्यता दिइराखेका छौँ। यस्तो हुन्छ क्या। यो धर्म भनेको चिज त यस्तो हो, खेती गर्यो भने भोलि खानु पाउँछ, आज खेती गरेन भने त हुँदैन। म बसेको लारुम्बामा एक ठाउँ एक परिवार चाहिँ कस्तो थियो भने सबै लाटा कठेराहरू थियो। म गएर त्यहाँ हेर्थेँ अनि यसो सम्झिन्थेँ, अलिक पूर्वमा अलिकति धर्म त चाहिँदो रहेछ, धर्म थिएन भने त्यस्तो हुँदो रहेछ भन्ने मलाई ज्ञान भयो क्या। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामी सबै यसरी जुट भएको छौँ। धर्म गर्नुपर्छ, दान गर्नुपर्छ, मोक्ष मिल्छ, मोक्ष मिलेपछि शान्ति मिल्छ, यही आनन्द छ, यो आनन्द पाउन सकिन्छ। त्यो भूत प्रेत पछि दुनियाँ राति जागेर हिँड्नु दुःख हुन्छ। त्यस कारणले मुक्तिको कुरा अब शेर्माजी मैले जिस्काइराखेको छु। अब शेर्माजी हामी काम गरेर आयौँ, तिमीहरू पहिला जान्छौ, मेरो काम गर्नेहरू सबै पहिला गएपछि तिमीहरू गेट बनाउनु माथि, अनि आएको सेक्सन मगेर अध्यक्ष पनि जानुहुन्छ, तिमीहरू पहिला गेट बनाउनु जाउन जानु है माथि भनिदिएको छु। अनि किनभने आत्मा भनेको मर्दैन कहिले पनि। हामी जान्छौँ ठाउँमा र ठाउँमा फेरि आउँछौँ, ठाउँमा जान्छौँ। त्यस्तो थलो हुनाले मैले त्यो जिस्काइबसेको है श्रीमाजी, जाऊ है त्यो गेट बनाउनु तिमी पहिला गयो भने भनेर भन्छु। अब मभन्दा जेठोहरू अब माथिल्लो गाउँमा जाने दिन पनि त आउँदैछ। त्यस कारणले अब यस्तै हो, हामीले अब धर्म भनेको गर्नुपर्छ, धर्मको फल हुन्छ क्या। त्यसले गर्दाखेरि अब म एउटा कुरा भन्छु, हाम्रो लिम्बू जातिमा लिम्बू बनाउने चाहिँ यही शेर्माहरू है, सात बगरी भन्छ।
यो अम्बे बज्यामाको गढीदेखि त्यो लाप्चाहरूलाई धपाई पठाएपछि चाहिँ के गरौँ त भन्दाखेरि लिम्बुवान नाम लगाउनु चाहिँ उनीहरूले हो। ली बनेको, ली फुक बनेको चाहिँ त्यो धनुकाँड हो। गाडले जुन लडेर जितेको ठाउँ हो। त्यसकारण के नाम लाउँ त भनेर त लीको नाम लाउँ हो भनेर लिम्बुवान भनेर बनायो। अनि हामी के गरौँ त, दसवटा 17वटा थुम छ, 17 थुम बाँधेर राज्य गर्ने भनेर 17 थुम, ठेबोङ्गा थुम्सा 17 थुम भनेर बनाए। उहाँहरूले नै बनाएको हो यो। त्यसले गर्दाखेरि हामी लिम्बू लिम्बू भन्छौँ। यहाँ लिम्बू, यहाँ बस्नेहरूले लिम्बू, यहाँ बाहुन पनि लिम्बू हुन्छ, छेत्री पनि लिम्बू हुन्छ, यहाँ बस्ने सबै जातका लिम्बू हुन्छ र लिम्बू बनाइहालेका पनि छन् कोही यस्तो जात। त्यसले गर्दाखेरि यसरी आउँछ। उहाँ त्यो बनाउने नै उहाँहरू भयो। र एउटा मिक्लुक थुम, हामी बसेको मिक्लुक थुम, अलिक परतिर फफोक थुम, अलिक परतिर अर्को थुम, त्यसै थुमहरू 17वटा थुम छ है यहाँ। र शासन गरेर बस्थे। र पछि पृथ्वीनारायण शाहले त्यो सबै तोडिदिए। त्यसरी आएको हो। त्यसले गर्दा इतिहास हेर्दा के लाउँदाखेरि अब यही शेर्माजीहरू नै हो हामी लिम्बुवान बनाएको, हामी लिम्बू बनाएको, 10 लिम्बू बनाएको, 17 थुम बनाएको उहाँहरूले हो। र अहिले हराइ हराइ गएर बस्ने पनि उहाँहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब धर्म हराउनु हुँदैन, धर्मलाई जहिले उच्च राख्नुपर्छ। म यही अनुरोध गर्नु म चाहन्छु। र धर्मले सबैको सेवा पुर्याउँछ र सबैको सहयोग गर्छ, सबैको आत्माले मुक्ति क्षमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि म यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहन्छु। र आजको यहाँका भेला भयौँ हामी, मलाई साह्रै खुसी लाग्यो, आज आनन्द पनि लाग्यो। अब मेरा चेलागुलाहरूले यहाँसम्म तपाईँले काम गर्नुभएकोमा मलाई धन्य धन्य, मलाई खुसी लागेको छ। तपाईँहरूलाई आशीर्वाद मिल्नेछ। म त यता आइपुगेको थिइनँ, यहाँ घर बनाएको छ भनेर सुने, अनि त्यसले गर्दाखेरि अब आज आइपुगेँ। तपाईँहरूलाई अब शेर्मा प्रतिष्ठानलाई आशीर्वाद मिलोस् र शेर्मा परिवारहरू असल प्रगति, असल दिमाग, असल विचारमा अगाडि बढुन्, यही कुरा म अनुरोध गर्न चाहन्छु। र हामी सदा सदा जाँड रक्सीमा नडुबौँ र हामी खाने भोक्चेमा चाहिँ अलिकति विवेक विचार गरेर मात्रै खाने, आत्माले शुद्धि गर्ने, सबै शुद्धि हुँदा नै मोक्ष पाउनु हो। र शेर्माजीको जीवनी म विचार गर्दाखेरि त्यो गड्डीमा गएर झिङ्गा टपाउँदै जहिले जहिले बस्थ्यो क्या, उसँग हिँड्ने त्यहीँ बस्ने। अनि त्यहाँबाट बल्ल बल्ल उक्काएपछि अब यो गर्नुपर्ने त काममा लाग्यो। अहिले धेरै प्रगति गर्यो। अहिले त ऊ मरे पनि उसको किताबहरू त मर्दैन नि। अब त्यहाँ त्यतिसम्म पुगिसक्नु भएको छ। त्यसले गर्दाखेरि एउटा मोक्ष चाहिँ उहाँले पाइसक्नु भएको छ र मलाई खुसी लाग्यो। र अन्य अरूले पनि हामीले पनि मोक्ष पाउने कामतिर हामी सबै लागौँ। म यही कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र हामी देशमा राज्यलाई हामीले, मुलुकलाई हामीले सहयोग र टेवा पुर्याउँदै जाउँ र विकास प्रगतिमा पनि टेवा पुर्याउँदै जाउँ, यही कुरा नै अनुरोध गर्न म चाहन्छु। र हाम्रो धर्म विकास होस्, हाम्रो राज्य विकास होस्। र यही कुरा म स्वर्गद्वारीमा पनि एकपल्ट पुग्ने इच्छा छ, म पुग्छु। यही नेपालमै हो र योगी पुरुषहरू जन्मिने जग्गा यही नेपाल हो र इन्डिया र नेपाल नै जन्मिन्छ। र त्यसले गर्दाखेरि अब मेरो एउटा पहिचान के आएको छ भन्दाखेरि अबको 10 वर्षमा, ठ्याक्कै 10 वर्षमा अलिकति पृथ्वी भनौँ, पृथ्वीको दशा लाग्ने एउटा ग्रह आएको छ र यसबाट हामी बच्नु चाहिँ पर्छ कि भन्ने विचार गरेको छु। र यो पृथ्वी कसरी दशा लाग्छ भन्दाखेरि यो पृथ्वीको अर्को चोइटा आउँदैछ यहाँ। त्यो अहिले वैज्ञानिकहरूले पनि ठेली पठाउन सक्ने एउटा स्थिति छ र हामी यो पुरुषहरूले त्यो कुरालाई पनि हामीले चिन्तन गर्नुपर्नेछ। यो पृथ्वीको माथि हिँड्छ क्या, त्यो ढुङ्गा हुन्छ, अनि अन्धेरमा पिली पार्छ कि भन्ने हामीले शङ्का लागेको छ। अनि त्यसले गर्दाखेरि त्यसबाट अनि मलाई त्यतातिर पनि अलिक चिन्ता लाग्न थालेको छ। त्यो ड्याम्मै त्यो ढुङ्गा झऱ्यो भने त अहिले मिच्यो भने त हाम्रो त छैन त उपाय। अब पृथ्वीको शक्तिले कतिको ठेल्नु सक्ने हो भन्ने कुरामा हामीले अध्ययन गरिराखेका छौँ। र यो आउँदैछ, पृथ्वीभन्दा 10 गुणा ठुलो ढुङ्गा आउँदैछ, त्यसबाट पनि हामी बच्न सकौँ। माङलाई हामीले रक्षा गरोस्, त्यसप्रति पनि हामी ध्यान दिनुपर्छ, तपस्या गर्नुपर्छ। यो तपस्या र ध्यानले मात्रै त ठेलिने चिज हो, नभए हामी समाप्त हुन्छौँ। यहाँ करोडौँ मान्छे संसारमा समाप्त भयो भने त हामी त खतम भयौँ। त्यसले गर्दाखेरि पृथ्वीले त गहा आउँदैछ जस्तो खालको दशा लाग्दैछ। त्यो प्रति पनि हामीले अलिकति सजग रहौँ र म त्यही भन्छु। र मलाई कस्तो अनुभव लाग्यो भने त्यो आयो भने पृथ्वीमाथि ढुङ्गै कुद्छ क्या, ढुङ्गै सराङलाङ जान्छ। त्यसले चाहिँ यो पृथ्वीलाई धक्का दिन्छ कि पृथ्वीले उडाइ पठायो भने त हामी बस्नु पाउँदैनौँ कि भन्ने एउटा चिन्ता पनि छ है। त्यसले गर्दाखेरि यो कुरामा पनि हामीले अलिक चिन्तन गरौँ। र हाम्रो पुरुषहरू, हामी नै पुरुष हौँ र हामी पुरुष योगीहरूले पनि हामीले यो कुरामा अलिक चिन्तन गर्नुपर्छ। र अब यस्तो कुरा पहिला कृष्णको टाइममा कृष्ण यस लोकबाट ऊ देहान्त हुँदाखेरि यहाँ एउटा प्रलय भयो। त्यो प्रलयले के गर्यो भने एउटा उलाउ आयो। यो हाम्रो यो मधेस मैदानदेखि यो इन्डिया भारत सबै उलाउ आयो र मान्छे सखा भयो। अनि एकत्र रहेका मान्छेहरू सबै अहिले एकत्र रहेका मान्छेहरू विकास भएर अहिले बढेर अहिले ठ्याम्मै भरिया बसेका छन्। यहाँ बसेको यो मधेस भन्छ, यो मैदान इलाकामा त्यो समुद्र उता पारी गएपछि मात्रै मान्छे बसोबास गरेर अहिले पनि बसिरहेका छौँ। र पहिला पनि थियो, पहिला पनि मान्छे बसोबास भयङ्कर थियो र सखा भयो, प्रलय भयो, सक्यो, अनि फेरि मान्छेको विकास भएर आएको छ। यस्तो हुनाले हामीले यतापट्टि पनि मन अलि लानुपर्छ। हामीले धन सम्पत्ति मात्रै कुद्नु भएन। हामीले पृथ्वी रह्यो भने धन पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, मन्त्री पनि हुन्छौँ, प्रधानमन्त्री पनि हुन्छौँ, सबै हुन्छौँ। पृथ्वी रहेन भने केही पनि रहँदैन। त्यसले गर्दाखेरि अलिकति त्यस्तो अलिक दशा देखिन्छ। यो आज सार्वजनिक रूपमा मैले बोलेको छु, त्यसले अलिक खतरा छ, यसपट्टि पनि अलिक चिन्तन गरौँ, म यही भन्छु तपाईँहरूलाई। र भन्दै र हाम्रो सेर्माजीको आज माङ्गेना शुभ होस् र उहाँलाई मेरो आशीर्वाद मिलोस् र अलिकति आयु बढोस्। माथि नै अहिले गेट बनाउनु नजाउँ भन्ने होइन, जानु त जानै पर्ने हो, तर अहिले नै जानु मन लाग्दैन हामीहरू। त्यस कारणले अब जन्मिहाल्यौँ, जन्मेपछि लोभ माया मोह त हुन्छ नै मान्छेलाई। कोही धर्मको मोह हुन्छ, कोही ज्ञानको मोह हुन्छ, हरे हरे मोह भनेको त धेरै हुन्छ नि। अब त्यस कारणले अब अहिले नै नजाउँ होइन, मेरो आशीर्वाद लागोस्, अब एक दुई वर्ष काम पुरा भएपछि जाउँ। त्यही कुरा म तपाईँ उहाँलाई आशीर्वाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। अब फेरि बोल्दै गरेर जाउँला भोलि पर्सि होइन, हाम्रो धर्मको कुरा गरौँला। र यहाँबाट होइन एक रमाइलो छ अहिले हाम्रो फलारी योगीहरू आउनु भएको छ। स्वर्गद्वारीको कुरा गर्नु पर्दा नेपाल स्वर्गै स्वर्ग हाम्रो त। हाम्रो यहीँ हाम्रो योगी ऋषिमुनिहरू जन्मिएको छ, यहीँ चार वेद लेख्या छ, यहाँ हरेक कुरा लेख्या छ, यहीँ छन् नै खोज्दाखेरि त। तर हामी त टाढो खोज्छौँ क्या कहिले कहिले। त्यसले गर्दाखेरि म एकपल्ट त स्वर्गद्वार जाने विचार त छ है, यहाँ नजिकै यहाँ बुझ्दैछौँ कति किलोमिटर छ, कति कति के छ, त्यो हामीले सोधिराखेका छौँ र म त्यहाँ सहयोग गर्छु। र त्यो मेरो बाजेले गरेको हो, म पनि अब गर्नुपर्छ त्यो। र विरक्त लाग्छ कहिले वैराग्य लाग्छ त्यो कुराहरू सोच्दाखेरि नि। महागुरुले सिलौटीदेखि त्यहाँ पत्ता लगायो क्या, त्यहाँ गाई रुएको गाई कराएको थाहा पायो। अनि त्यो तिनीहरूको नुनको लागि हामीले त्यो एक पैसा दुई पैसा आना दुआना उठाएर चाहिँ हाम्रो बाजेहरूले त्यही गरे।
1500 आना।
अनि त्यस कारणले सबैले हुवा लगाएको छन्। स्वर्गद्वार पनि अब किराँत स्वरको हाम्रो हुवा गएको छ त्यहाँ।
सेवा लागेको छ। र अनि यहाँ तपाईँहरूको गुरुआमाले अहिले मलाई सोध्दै थियो गाईहरू छ भनेर सोद्धा छ, गाईहरू छ, हेर्नु जानुपर्ने पो भन्नुहुँदै थियो। एकबार नजर चाहिँ गर्छौँ, एकपल्ट जान्छौँ त्यहाँ। हामी योजना छ, हामी जति टाढो छैन त्यो यहीँ हो। त्यसले गर्दाखेरि त्यो पनि हामीले गरौँ र हामीले धर्म गरौँ, धर्म गर्नु सिकौँ र पुण्य गर्नु सिकौँ र मोक्षको बाटोले पछ्याउँ। यी कुराहरू अनुरोध गर्नु म चाहन्छु। राजनीति गर्नेलाई पनि अन्तिममा गएर धर्म हो फेरि ठाउँ। राजनीतिमा हरेक गजेङ आउँछ, हरेक कुराको कुरा आउँछ, हरेक के आउँछ, अन्तिममा गएर चाहिँ शान्ति मिल्ने चाहिँ धर्म हो। धर्ममा शान्ति मिल्छ। र ठुल्ठुलो योगी पुरुषहरू, ठुल्ठुलो राष्ट्रपतिहरू पनि अन्तिममा गएर धर्मकै कुरामा टुङ्गिन्छ। र वैज्ञानिकहरूले पनि अहिले के भन्छ भने धर्मकै कुरामा टुङ्गिँदैछ। ऊ अहिले वैज्ञानिक हामीभन्दा कडा पो छ। वैज्ञानिकहरूले त त्यो चन्द्रमामा जानु, मङ्गल ग्रहमा जानु, अरू तारामा जानुको लागि मासु खानु हुँदैन भन्छ अहिले उनीहरूले। मासु खाएर जाँदैन त्यो। नयाँ एउटा ट्याब्लेटहरू बनाएको हुन्छ, यो मात्रै खाएर जान्छ। उनीहरू दिनरात उडिराखेका हुन्छ, दिनरात आँखा माथि नै छ। अब हामी पो आनन्दै छौँ त, ठुलो जान्ने बुझ्ने जान्नु पनि त्यति राम्रो होइन जस्तो पो लाग्यो। जानेपछि त डर हुँदो रहेछ कि माथिबाट के झर्छ झर्छ, त्यो सबै हेरिराखेका हुन्छ। अनि उनीहरू माथि आँखा छ, एउटा पृथ्वी मुनि आँखा छ, दुईवटा आँखा हेरिराखेका छ उनीहरूले। पृथ्वी जमिन मुनि पनि खोजिराखेका छ, माथि पनि हेरिराखेका हुन्छ। अनि माथि के के झर्छ र डर सोऱ्यो, त्यस्तो छ। त्यसले गर्दाखेरि अब हामी त आनन्द छौँ। हामी कसैले स्कुल चलाइराखेका छौँ, कसैले के गरिराखेका छौँ, कसै होइन विकास गर्नुपर्छ, विकासमा लागिराखेका मग्ना छौँ। अन्जानमा माथिबाट तारा आएर ठक्यो भने छैन पृथ्वी। त्यसले गर्दा अलिक डर लाग्दो छ। र यही कुरा तपाईँले सङ्केत दिँदै, यही कुरा वचनहरू दिँदै र तपाईँहरू सम्पूर्णलाई आशीर्वाद लागोस्, दुख पीडा नहोस् र शान्तिसँग हामी अगाडि बढौँ र शान्तिसँग देश मुलुक रहोस् र हामी नबाजौँ नजोधौँ। झगडा गऱ्यौँ भने त द्वन्द्व हो भने त अशान्ति हुने हो, द्वन्द्व भएन भने त विकास हुने हो। अब द्वन्द्वै द्वन्द्वले त विकास हुँदैन, सबै डरेर लागिहाल्छ। त्यसले गर्दाखेरि सबै शान्तिसँगले मुलुकलाई कसरी धनी बनाउने, मुलुकलाई हाम्रो समाजलाई कसरी धनी बनाउने, यी कुरामा हामीले पनि अब मनन चिन्तन गरौँ र विकास गर्दै लैजाउँ र सम्झिँदै लैजाउँ। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र हाम्रो किरात धर्मलाई तपाईँहरू सबै अत भएर सबै छाता जस्तो किरात धर्ममा तपाईँहरू रहनु भएको भए मलाई खुसी लाग्यो। यसले सब अर्पण लागोस् र तपाईँहरूलाई शान्ति मिलोस्, तपाईँहरूलाई आनन्द मिलोस्, सुख सुविधामै मिलोस्, जिन्दगी एकदम सुख सुविधामा जाओस् र तपाईँहरू सुखम होस् र यसमा तपाईँ हामी सबैलाई शान्ति पाऊँ र शान्ति मिलोस् भन्दै म तागिरानी अगुमासँग आशीर्वाद माग्दै म यो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। ल जय किराँत, जय जय किराँत।
संस्था प्रतिनिधिबाट पाल्नुहुने सम्पूर्ण मित्रहरू र साथै हाम्रा मुख्य पुजारी मङ्सुमा सावाज्यूहरू र विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रा भएको छ। हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू पाल्नु भएको छ, जसप्रति म हामी यस कार्यक्रम।